शिक्षक आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयको भर्ना प्रक्रिया तथा पठन पाठन अवरुद्ध छ। आन्दोलनका कारण विद्यालयहरुको अवस्था कस्तो छ, शिक्षक र अभिभावकले शिक्षक आन्दोलनलाई कसरी लिएका छन् भन्ने बारेमा थप जानकारी दिन दाङ संवाददाता अमर क्षितिज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, अहिले तपाईँ दाङको कुन विद्यालय परिसरमा हुनुहुन्छ, त्यो विद्यालयको अवस्था के छ?
विनयजी, यहाँले भने जस्तै शिक्षकहरूको आन्दोलनका कारण यो 2082 सालको भर्ना प्रक्रिया चाहिँ अवरुद्ध भएको छ। म अहिले घोराई उपमहानगरपालिकाको रजेना माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु र यो विद्यालय विद्यार्थी सङ्ख्याका आधारमा जिल्लाकै दोस्रो ठुलो विद्यालय हो। यो गत वर्षको कुरा गर्दा गत वर्षको यो समयमा यहाँका शिक्षकहरूलाई विद्यार्थी भर्ना गर्न भ्याइ नभ्याइ हुने गर्दथ्यो र अहिले हेर्दाखेरि विद्यालयको वातावरण सुनसान छ। केही 12 कक्षाको परीक्षा दिने विद्यार्थीहरू प्रवेशपत्र ल्याउनका लागि र केही आफ्ना बालबालिकाहरू भर्ना गर्नका लागि केही कुराहरू बुझ्नका लागि फाटाफुट्ट अभिभावकहरू आउनुभएको छ, तर अन्य कुराहरू चाहिँ ठप्प छ। म योभन्दा अगाडि घोराई क्षेत्रका अन्य विद्यालयहरूमा पनि डुलेको थिएँ। यसरी हेर्दाखेरि सबै ठाउँमा भर्ना प्रक्रिया चाहिँ अवरुद्ध भएको छ। अभिभावकहरू विद्यालयमा जाने, आफ्ना बालबालिकाका लागि भर्ना गर्न भनेर जाने आतुर हुनुहुन्छ, तर शिक्षक आन्दोलनका कारण लामो समयदेखि चैत 20 गतेदेखि शिक्षकहरू आन्दोलनमा भएका कारणले गर्दाखेरि जिल्लाको समग्र यो भर्ना प्रक्रिया अवरुद्ध भएको छ। विनयजी, यति मात्रै नभएर एसईको परीक्षा सकिसके पछाडि जुन कपी जाँच्ने कुराहरू थियो त्यो पनि अवरुद्ध भएको छ। शिक्षकहरू सबै आन्दोलनमा काठमाडौँ केन्द्रित भएको र यहाँ कपी जाँच्ने शिक्षकहरू पनि नभएका कारणले गर्दाखेरि यो कुरा पनि अवरुद्ध भएको छ। विनयजी,
भर्ना प्रक्रिया रोकिएपछि पठन पाठन पनि अवरुद्ध छ, सबै ठप्प छ। विद्यार्थीहरूको धारणा कस्तो छ, अभिभावकहरू के भन्छन्?
विद्यार्थीहरू स्कुल जान आतुर छन्। केही विद्यार्थीहरू विद्यालयका छेउछाउमा आउने, खुलेको छ कि छैन भन्ने हेर्ने त्यस्ता गतिविधिहरू गरेको पाइन्छ र शिक्षकहरू पनि केही शिक्षकहरू विद्यालयमा आउनुहुन्छ तर ती गतिविधिहरू हुन सकिराखेका छैनन्। अहिले मसँग यो विद्यालयको पद्मोदय के अरे यो रजेना माध्यमिक विद्यालयको हेड सर हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ उद्धव नेउपाने। म उहाँसँग थोरै कुराकानी गर्न लागिराखेको छु। तर यो शिक्षक आन्दोलनका कारण अहिले के कस्तो पठन पाठनमा अवरुद्ध भइराखेको छ, भर्ना प्रक्रिया अवरुद्ध भएको छ, के भएको छ?
आज 16औं दिनसम्म पनि शिक्षक साथीहरू आन्दोलनमा जानुभएको छ। कतिपय शिक्षक साथीहरू गएर आउनुभएको छ, कतिपय गइराख्नु भएको छ, आलो पालो गर्नुभएको छ। काठमाडौँको माइतीघर मण्डलामा सडकमा आफ्ना मागहरू मुद्दाहरू नेपाल सरकारलाई सुनाउने भनेर जानुभएको छ। विद्यालयहरू रित्ता छन्, खाली छन् र विद्यालयमा यति बेला हाम्रो यो विद्यालयमा घुइँचो हुन्थ्यो, विद्यार्थीहरू भर्ना हुने, तछाड मछाड गरेर पछाडि भर्ना पछाडि आउँदा भर्ना पाइन्न कि भनेर अगाडि तछाड मछाड गर्नुहुन्थ्यो। अहिले यो सुनसान छ, विद्यार्थी भर्ना चाहिँ ठप्प छ। अहिले चाहिँ नि कसरी सामुदायिक विद्यालय चलाउने हो हामीलाई पनि गाह्रो गाह्रो लागिरहेको छ, अनौठा अनौठा भइरहेको
सर, जस्तो तपाईँहरूको आन्दोलनले गर्दाखेरि एउटा पढ्नका लागि आतुर भएको बालबालिका अनि छोराछोरीलाई विद्यालय पठाउन आतुर अभिभावकहरू त मर्कामा परिराख्नु भएको छ, के भन्नुहुन्छ?
तपाईँले भन्नुभयो विद्यार्थी आतुर छ, अभिभावक आतुर छ। अभिभावक र विद्यार्थी मात्रै होइन, हामी पनि पढाउनलाई आतुर छौँ, किनभने हाम्रो पेसा हामीले गरेनौँ भनेपछि अरू के गरौँ होइन। आतुर त हामी शिक्षक पनि छौँ, कति बेला स्कुल जाम्ला, कति बेला चाहिँ नि आफ्नो पठन पाठनलाई प्रक्रियालाई अगाडि बढाउँला भनेर हामी पनि आतुर छौँ। तर राज्य आतुर छैन। राज्यले हामीलाई एक प्रकारले भन्ने हो भनेपछि अलिकति अन्याय जस्तो गरिराखेको छ। पटक पटक हाम्रा माग र मुद्दाहरूमा सम्झौता गरेको छ। अहिलेसम्म ती सम्झौता गरिएका कागजहरू खोस्रो बनाएको छ है। उसलाई चाहिँ नि कुनै पनि विश्वास गर्न लायकको कुनै कहीँ कतै पनि उसले आफ्नो देखाएको छैन।
यो अभिभावकहरू विद्यार्थीहरू तपाईँले कसरी
हामीले यस्तो अभिभावकलाई विद्यार्थीलाई हामीले ठग्ने र उनीहरूलाई नपढाउने हाम्रो मनसाय पनि देशमा हामीले कुनै पनि हालतमा हामीले आएको सेवा सुविधालाई काटेर भए पनि हामी अभिभावकको विद्यार्थीहरूको क्षतिपूर्ति तिर्न तयार छौँ। हामी अहिले चाहिँ जति दिन स्कुल बन्द हुन्छ त्यसको क्षतिपूर्ति हामी स्कुल बन्द गर्ने दिनमा खोलेर भए पनि देखाउँछौँ। विगतमा पनि हामीले हडताल गऱ्यौँ, आन्दोलन गऱ्यौँ, शनिबारका दिन पनि स्कुल खोलेर पढाएर देखाइसकेका हौँ। हामी विद्यार्थीलाई त्यो गर्न तयार छौँ। हामी पनि हालतमा विद्यार्थीलाई ठग्दैनौँ, कुनै पनि हालतमा विद्यार्थीको पठन पाठनमा हामी अवरोध गर्दैनौँ। हस्।
विनयजी, प्रधान अध्यापकले भने जस्तै शिक्षकहरू हाम्रा माग जति छिटो सम्बोधन हुन्छ र हामी त्यति नै छिटो विद्यालय सञ्चालन गर्न आतुर छौँ, पठन पाठन गर्न आतुर छौँ भनेर भन्नुभएको छ। र सामुदायिक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति बालबालिकाको पढाइलाई निरन्तरता दिने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर जुन उत्साहका साथ आइराखेका हुन्छ विद्यालय व्यवस्थापन समिति, त्यस्ता समितिमा रहेर अध्यक्षज्यूहरूले पनि त्यो शिक्षकहरूका आन्दोलनका कारण आफूहरू पनि मर्कामा परेको, बालबालिकाका कुराहरूलाई चाहिँ पठन पाठन सुचारू गर्न नसकेकोमा हामी पनि दुखी छौँ भनेर उहाँहरूले भेटमा चाहिँ बताउने गर्नुभएको छ। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि गौतम हुनुहुन्छ हामीसँग र म हरि सरसँग थोरै कुराहरू गर्छु। सर, तपाईँ यो विद्यालयमा आउँदै गर्दाखेरि अभिभावकहरूलाई, विद्यार्थीहरूलाई जुन आशा भरोसा दिलाउनु भएको थियो, अहिले भर्ना प्रक्रिया रोकिएको छ, के भन्नुहुन्छ?
यो भर्ना प्रक्रिया त रोकिएको अवस्था यो हडतालको कारणले हो है। अब सरकारले हडताल गरिरहेका, आन्दोलन गरिरहेका शिक्षकहरूलाई तुरुन्तै व्यवस्थापन गरेर जिल्ला जिल्लामा पठाउन सक्नुपर्छ। सरकार चाहिँ जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यत्रो शिक्षक साथीहरू छन्, वर्षौँ वर्ष 28 सालको चाहिँ शिक्षा नियमावली आजसम्म पनि केही नहुने, फेरि पुसदेखि यो सरकारलाई चाहिँ ज्ञापन पत्र दिइरहेको शिक्षकहरूले अब आज पुस, माघ, फागुन, चैत, वैशाख लाग्दासम्म पनि, नयाँ सेसन आउँदासम्म पनि सरकारले कुनै सुनवाई नगरेको हिसाबले जोसुकैलाई पनि भित्र मनबाट चाहिँ यो के हो त भनेर होइन एउटा आन्दोलित।
तपाईँ कहाँ त अभिभावकहरू पनि आउनुहुन्छ, अभिभावकहरूलाई के भनेर आश्वस्त पारिराख्नु भएको?
अभिभावकहरूलाई त मैले व्यक्तिगत भेटघाटको क्रममा हो अभिभावकहरूलाई भन्ने, मैले अभिभावकहरूलाई मात्रै एउटा कुरा के भनेको छु भने तपाईँहरू नआत्तिनुहोस्, सरकारले यो विधेयक नल्याएर सुखै छैन है। फेरि के अरे 12 गते संसद पनि बस्ने भइरहेछ, शिक्षा मन्त्रीले त्यही संसदको पहिलो बैठकमा शिक्षा विधेयक चाहिँ पास गर्ने भनेर आश्वासन पनि दिइरहेको हामीले मिडियाबाट थाहा पाइरहेछौँ। त्यो हुनाले तपाईँहरू आत्तिनु हुँदैन भनेर भन्दा उहाँहरूको एउटा के छ भने केटाकेटी घरमा बस्यो भने हामीलाई सताउँछन् है, त्यही हुनाले हामीलाई पनि टेन्सन छ।
अध्यक्षज्यू, हजुरले यस्तो भनिराख्दाखेरि सामुदायिक विद्यालयमा वर्षेनी साल विद्यार्थीको उपस्थिति घट्दो छ होइन?
तपाईँहरूलाई
त्यो यहाँ सामुदायिक विद्यालयहरूमा विद्यार्थी यो यस्ता कारणले घट्ने र निजी मोटाउने हुन्छ कि हुँदैन?
निजी मोटाउने र सरकारी स्कुलहरूका विद्यार्थीहरू घट्ने कारणहरू त धेरै छन्, धेरै कारण छन्। तर त्यसमध्येको एउटा के पनि हो भने हाम्रा शिक्षकहरू क्वालिफाइड पनि छैनन् है, काम चलाउने गरेर राखिएका छन्। किनभने सरकारले शिक्षक सेवा आयोगबाट पास गरेर टिचरहरूलाई दरबन्दी अनुसार हरेक विद्यालयमा पठाउन सकिरहेको अवस्था छैन अहिले होइन। त्यस कारणले क्वालिफाइड नभएको डिस्क्वालिफाइड टिचरले पढाएको विद्यार्थी त्यस्तै हुन्छ। फेरि गाउँ दूर दराजमा त निरीक्षण गर्ने काम पनि कम हुन्छ होइन सहर बजारको भन्दा। अब त्यो हुनाले धेरै सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले आफ्नो गुणस्तर चाहिँ राख्न नसक्ने कारणहरू आइरहेछ। अब छिटो त्यो हिसाबले चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। विनयजी, अध्यक्षज्यूले भने जस्तै अभिभावकहरूलाई आश्वासन दिने र थामथुम पार्ने प्रयासहरू भइराखेका छन् र विद्यालय सञ्चालन भएका बखतमा विद्यार्थी भर्ना प्रक्रिया अगाडि बढाउने र लगत्तै पठन पाठन सुरु गर्ने भनेर विद्यालय प्रशासनले, व्यवस्थापन समितिले चाहिँ त्यो कुराहरू गरिराखेको अवस्था छ। दाङको कुरा गर्दाखेरि 413वटा सामुदायिक विद्यालयहरू छन् र यी जम्मै विद्यालयमा अहिले यही शिक्षक आन्दोलनका कारणले भर्ना प्रक्रिया चाहिँ अवरुद्ध हुन पुगेको छ। शिक्षकहरूको एउटै माग छ, हामीसँग पटक पटक सरकारले सम्झौता गर्यो र त्यो सम्झौता कार्यान्वयन नगर्ने हो भने किन सम्झौता गरेको र यदि सम्झौता गरेपछि कार्यान्वयनमा जानुपर्छ कि पर्दैन भनेर सरकारलाई त्यो प्रश्न तेर्साइराखेको अवस्था छ।
तर शिक्षकहरूको आन्दोलन 16औं दिनसम्म जारी रहँदा पनि कतिपय ठाउँहरूमा, कतिपय जिल्लाहरूका सामुदायिक विद्यालयहरूमा भर्ना प्रक्रिया थालिएको छ। जस्तो कि उदाहरणको लागि तपाईँले भनौँ, भक्तपुरमा केही सामुदायिक विद्यालयमा भर्ना प्रक्रिया थालियो, त्यसै गरी काभ्रेको पनि केही सामुदायिक विद्यालयमा भर्ना प्रक्रिया थालिएको छ। दाङमा त्यस्तो सामुदायिक विद्यालयहरू छन् कि छैनन् वा सबै विद्यालयमा भर्ना प्रक्रिया अवरुद्ध नै छ?
विनयजी, यहाँले भने जस्तै म अहिले जुन विद्यालयमा छु यो विद्यालयमा पनि सरकारी तलब खाएका स्थायी शिक्षकहरू जति सबै आन्दोलनमा हुनुहुन्छ। निजी स्रोतबाट रहेका केही शिक्षकहरू विद्यालयमा आउनुहुन्छ, आउनलाई केही सरकारी स्थायी शिक्षकहरू पनि आउनुहुन्छ। उहाँहरूले आएका विद्यार्थीहरूलाई प्रवेश परीक्षाका लागि फर्म भराउने चाहिँ गर्नुभएको छ, तर भर्ना नै भनेर चाहिँ अहिलेसम्म त्यसो चाहिँ हुन सकेका छैन। योभन्दा अगाडि म दाङको सबैभन्दा जेठो विद्यालय पद्मोदय पुगेको थिएँ, त्यहाँको अवस्था पनि यस्तै छ, यहाँ पनि त्यस्तै छ। यसले हेर्दाखेरि भर्ना नै भनेर विद्यार्थीहरू भर्ना भएका छैनन्, तर कतिपय विद्यालयहरूले अङ्ग्रेजी र नेपाली दुवै माध्यमहरूबाट पठन पाठन सुरु गरिराखेका छन्। राम्रा भनिएका विद्यालयहरूमा अङ्ग्रेजी माध्यमको पठन पाठनमा निश्चित कोटाहरू निर्धारण गरिएकाले त्यहाँ कोटा पाइँदैन कि भनेर अग्रिम जाने र त्यहाँ फर्म भर्ने र इन्ट्रान्सका लागि त्यो फर्म भर्ने सम्मको गतिविधिहरू चाहिँ भएका छन् र भर्ना नै भनेर चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद अमरजी। उहाँ हुनुहुन्थ्यो दाङबाट संवाददाता अमर क्षितिज भण्डारी। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा भर्ना प्रक्रिया अवरुद्ध त भएको छ नै, पठन पाठन समेत अवरुद्ध भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दै।